हुनेछौँ, हामी चाहिँ असुरक्षित हुने रहेछौँ। हालेलुया। त्यसकारण प्रियहरू, तपाईँले लाखबाट 10,000 रुपियाँ दशांश भेटी दिनुहुन्छ कि दिनुहुन्न, त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँले त्यहाँनिर 10,000बाट होइन 1,000 रुपियाँ दशांश भेटी दिनुहुन्छ कि दिनु हुँदैन, त्यो महत्त्वपूर्ण कुरा होइन। तर तपाईँहरूले 100 रुपियाँबाट पनि 10 रुपियाँ परमेश्वरको निम्ति चाहिँ दिनुहुन्छ कि दिनुहुन्न, छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। किन भन्दा परमेश्वरले चाहिँ तपाईँको र मेरो लगाइलाई, तपाईँको र मेरो होइन त्यहाँनिर रूप रङलाई परमेश्वरले हेर्नुहुन्न है। परमेश्वरले चाहिँ तपाईँको र मेरो हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदय कस्तो छ, हाम्रो मन कस्तो छ। त्यसकारण परमेश्वरलाई तपाईँले लाखबाट 10,000 रुपियाँ दियो भन्ने कुरा ठुलो होइन। पक्कै पनि तपाईँले लाख कमाएपछि 10,000 दिनुहुन्छ, 10,000बाट तपाईँले होइन 10,000 कमाएपछि 1,000 दिनुहुन्छ पक्कै पनि। तर 100बाट पनि 10 रुपियाँ चाहिँ दिनुहुन्छ कि दिनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यसकारण प्रियहरू, जब जब हामी साँच्चै नै परमेश्वरको आज्ञालाई मानेर शिरोपर, परमेश्वरको वचनलाई शिरोपर गरेर इमान्दारी साथ दशांश भेटीहरू दिन्छौँ, तपाईँको र मेरो परिवारमा, तपाईँको र मेरो मण्डलीमा, तपाईँको र मेरो व्यक्तिगत जीवनमा आशिष आउनेछ। हालेलुया। प्रियहरू, एउटा ठाउँमा एउटा परिवार थियो, अनि त्यो परिवारमा चाहिँ एकदमै दयनीय अवस्था थियो। त्यो परिवारमा चाहिँ एकदमै कष्टकर अवस्थाबाट भएर त्यो परिवार गइरहेको थियो प्रियहरू। होइन, सम्पत्ति भन्ने कुरा त्यो परिवारमा थिएन प्रियहरू उनीहरूसँग। अनि त्यो परिवारमा चाहिँ नि 3 भाइ छोराहरू थिए। अनि त्यो परिवार चाहिँ नि होइन त्यहाँनिर यस्तो भताभुङ्ग भइसकेको, यस्तो बिग्रिएको परिवार थियो त्यो परिवार चाहिँ नि। अनि त्यो परिवारमा चाहिँ नि होइन, त्यो परिवारमा चाहिँ नि त्यो तीन भाइ छोराहरू मध्येमा होइन त्यो जेठो छोरा, जो जेठो छोरा चाहिँ जेठो छोरालाई सबै अभिभारा होइन त्यहाँनिर आइलाग्छ, सबै जिम्मेवारीहरू आइलाग्छ, सबै उसको कानमा आइलाग्छ। अनि त्यो जेठो छोरालाई चाहिँ नि होइन कतिवटा जिम्मेवारीहरू त्यो सानै उमेरदेखि आइलागेको थियो। त्यो परिवारभित्र, त्यो परिवारमा होइन त्यहाँनिर 7जनाको परिवार हुनुहुन्थ्यो। त्यो 7जनाको परिवारमा चाहिँ नि जब बेलुकीको समय आउँथ्यो, जब रात पर्थ्यो, रात परिसके पछाडि चुलामा मासु भात पाक्थ्यो। अनि मासु भात पाकिसके पछाडि मासु भात खाने बेलामा चाहिँ नि त्यो परिवारमा चाहिँ जुन त्यो परिवारको मेन सदस्य बाबुआमा चाहिँ जाँड रक्सी खान्थे। अनि जाँड खाएर एकदमै होइन त्यहाँनिर एकदमै हुल्दङ्ग मचाउने, एकदमै झैझगडा गर्नुपर्ने, अनि पाकेको मासु भात भान्सामा पाकिरहेको खानेकुराहरूलाई पनि छोडेर जानुपर्ने। अनि त्यो जेठो छोरा चाहिँ कतिपटक त्यो तनावग्रस्त, त्यो परिवारभित्रको माहौल शान्तमय नभएको कारणले गर्दा, परिवारमा जुन खालको उसले होइन संस्कार नपाएको कारणले गर्दा, परिवारबाट जुन खालको भनौँ न एउटा होइन त्यो परिवारबाट जुन खालको एउटा उनीहरू त्यो छोराछोरीहरूलाई जसरी गाइडलाइन गर्नुपर्ने थियो, जसरी हुर्काउनु पर्ने, बढाउनु पर्ने, जसरी शिक्षा दीक्षा दिनुपर्ने, जसरी होइन त्यो एउटा राम्रो संस्कार दिनुपर्ने, त्यो दिन नसकेको कारणले गर्दा कैयौँ पटक त्यो जेठो छोरा र अन्य छोराहरू पनि, अरू छोराहरू त सानो सानो थिए, त्यो जेठो छोरा चाहिँ जहिले पनि होइन त्यहाँनिर त्रासमा जिउनु पर्ने, डरमा जिउनु पर्ने अवस्थाहरू थियो। कैयौँ रात त्यो जेठो छोराले चाहिँ होइन अरूहरूको त्यो बारीमा घरमा सुत्ने माहौल राम्रो नभएको कारणले गर्दा अरूहरूको घरमा गएर सुत्नुपर्ने र त्यो जेठो छोरा चाहिँ नि त्यो भनौँ न परालको जब त्यो मङ्सिरमा, कार्तिक मङ्सिरमा धान काटिसके पछाडि परालहरू त्यहाँनिर भारीहरू ल्याएर जम्मा गरिन्थ्यो। कैयौँ रात चाहिँ त्यो परालको भारीहरू तानेर अनि होइन एक ठाउँमा जम्मा गरेर त्यो परालमा चाहिँ आफ्नो वासस्थान, आफ्नो होइन त्यहाँनिर सुत्ने स्थान बनाएर कैयौँ रात त्यो केटा सुतेको छ। प्रियहरू, जब दिनहरू यसरी बित्दै थिए, समय यसरी बित्दै थिए त्यो परिवारमा, अनि एक दिन अचानक त्यो जेठो छोराको कानमा चाहिँ शुभ खबर, सुसमाचार पऱ्यो। जब त्यो व्यक्तिले प्रभुको वचनलाई थाहा गर्यो, प्रभुको वचनलाई सुन्यो, त्यस पछाडि उसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता मानेर ग्रहण गर्यो, विश्वास गर्यो। त्यस पछाडिको समयमा जब दिनहरू बित्न थाले, समयहरू बित्न थाले, होइन ऊ प्रभुको प्रेमको, परमेश्वरको वचनको गहिराइमा जान थाल्यो, परमेश्वरलाई ऊ दिनरात खोज्न थाल्यो। त्यस पछाडि जब प्रभुमा ऊ वृद्धि हुँदै गयो, अनि परमेश्वरले साँच्चै नै उसलाई त्यो दर्शन, त्यो बोलावट दिनुभयो। र उसले जुन त्यो जिम्मेवारी, जुन त्यो दर्शन, जुन बोलावट पायो, त्यो बोलावटमा ऊ निरन्तर अगाडि बढिरहेको। धेरैवटा चुनौतीहरू थियो, धेरैवटा सङ्घर्षहरू थिए, धेरैवटा दुःख कष्टहरू थियो, धेरैवटा अभाव र दबावका कुराहरू थियो। ती सबै परिस्थितिको बावजुद पनि उसले प्रभुको हात कहिले पनि छोडेन।
प्रभुको बोलावटप्रति ऊ कहिले पनि यता दायाँ बायाँ लागेन, निरन्तर रूपमा अगाडि बढिरहेको थियो। उसको जीवनमा साँच्चै नै त्यो परिवारमा होइन केही पनि थिएन। जब प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि त्यो परिवारमा केही पनि थिएन प्रियहरू, पानीले पखालेको जस्तै थियो। तर जब प्रभु येशू ख्रीष्ट त्यो परिवारमा आउनुभयो, प्रभु येशूले जब त्यो परिवारलाई छुनुभयो, त्यो केटालाई छुनुभयो, त्यस पछाडि त्यो केटो आशिषित भयो। त्यो केटाले होइन आशिषित हुँदै गयो, त्यो परिवार आशिषित हुँदै गयो। तर जति आशिषित हुँदै गयो त्यो केटाले पछिल्लो समय अनुभव गर्न थाल्यो कि परमेश्वरको प्रेमबाट चाहिँ ऊ होइन अलि टाढा हुँदै गएको, अलि टाढा टाढा बन्दै गएको उसले अनुभव गर्न थाल्यो। अनि त्यो केटा चाहिँ को होला भन्ने तपाईँलाई लागेको होला, त्यो केटा चाहिँ म आफै हो। प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडिको जीवनमा प्रियहरू, परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि मेरो जीवन चाहिँ यति धेरै डामाडोल, यति धेरै भद्रगोल, यति धेरै अव्यवस्थित थियो प्रियहरू। तर जब येशू ख्रीष्टलाई मैले विश्वास गरेँ नि, मेरो परिवारमा शान्ति आयो, मेरो जीवनमा परमेश्वरले आशिष गर्नुभयो। र अहिले जति म आशिषित हुँदै गइरहेको छु, अहिले मैले अनुभूति गरेको कुरा, मैले अनुभव गरेको कुरा चाहिँ प्रभुबाट चाहिँ म केही हदसम्म अलिकति पछाडि हुँदै गएको हो कि, अलिकति टाढा हुँदै गएको हो कि भन्ने अनुभूति भएको छ मलाई। र तपाईँहरू कतिजनालाई पनि त्यो अनुभूति भएको होला यहाँनिर, त्यो अनुभव गर्दै हुनुहुन्छ होला यहाँनिर। त्योहरू प्रभुले जति तपाईँहरू मलाई आशिषित तुल्याउनुहुन्छ, तपाईँहरू म त्यति नै प्रभुको नजिक हुनुपर्ने रहेछ अझै। हालेलुया। यति नै होइन प्रभुको नजिक भएर तपाईँहरू म चाहिँ जानुपर्ने रहेछ प्रियहरू। यस कारणले गर्दा हामी आशिषित हुनका लागि, हामी साँच्चै आशिषले भरिनका लागि चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने कुराहरू चाहिँ इमान्दारसँग दिनुपर्छ। जब जब तपाईँको मेरो मुठी र हृदयहरू इमान्दार साथ खोल्छौँ, मण्डलीका कामहरू पनि तीव्र गतिमा अगाडि बढ्दै जान्छ, सबै अभावहरू परिपूर्ति हुँदै जान्छ, सबै खाँचोहरू परिपूर्ति हुँदै जान्छ प्रियहरू। आज मण्डलीको होइन यो कुरा अभाव छ, यो कुरा खाँचो छ, पास्टरलाई सपोर्ट दिनलाई होइन सेवकलाई सपोर्ट दिनलाई सकिएको छैन, कतिवटा कुराहरू मण्डलीमा खट्टिन्छ। यी सबै कुराहरू हुनु पछाडि, यी सबै कुराहरू खट्टिनुको पछाडि के हो त भन्दा हाम्रा मुठीहरू बन्द भएको कारणले गर्दा। जब हाम्रा मुठीहरू खोलिन्छ, जब हाम्रो हृदय खोलेर परमेश्वरलाई दिइन्छ, तब मण्डलीका सबै अभावहरू खाँचोहरू परिपूर्ति हुन्छन्। परमेश्वरले दिनौँ दिन त्यहाँनिर आशिषहरू ल्याउनुहुन्छ। हालेलुया। यसकारण प्रियहरू, हामी परमेश्वरको वचन बुझेर, परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन थाहा गरेर पनि तपाईँ र म चाहिँ कहिले पनि होइन त्यो के भन्छ अबुझ हुनुहुन्न प्रियहरू। कहिलेकाहीँ हामी बुझेर पनि नबुझे जस्तो भइदिन्छौँ प्रियहरू। अनि कहिलेकाहीँ हामी हाम्रो होसहरू गुमाउँछौँ प्रियहरू। हामीले प्रभुलाई विश्वास गरिसके पछाडिको जीवनमा तपाईँले मैले कहिले होस गुमाउनु हुँदैन। हुन त म धेरै पटक तपाईँहरूलाई भन्छु, कतिवटा स्टोरीहरू सुन्नुहुन्छ तपाईँहरूले। एउटा मगर समुदायमा जब होइन त्यहाँनिर मगर समुदाय यहाँनिर कोही हुनुहुन्छ भने माफ गर्नु होला मलाई, त्यसरी गर्नु खोजेको होइन मैले, तर उहाँहरूको परम्परा अनुसार मगर समुदायमा एकजना काका बाउ बितेछन्। अनि त्यस पछाडि काका बाउ बितिसके पछाडि त्यो काका बाउको 45 दिनको काम खानलाई सबैलाई निम्तो हुन्छ नि त होइन, बोलाइन्छ नि त। अनि सबैजना गएछन्। त्यस पछाडि त्यो विधि अनुसार त्यो काम चलाइएछ अनि त्यो कर्म चलाइएछ। त्यस पछाडि त्यो मगर समुदायमा चाहिँ कस्तो प्रकार कस्तो खालको चलन थियो भने त्यो 45 दिनको काममा चाहिँ जाँड र मासु, क्या मासु सबैलाई दिने, जाँड पनि सबैलाई बाँड्ने। अनि जाँड र मासु सबैजना वरिपरि होइन गोलन्त भएर बसेर खान थालेछन्। अनि जुन भतिजो चाहिँ नि जाँडले अलिअलि रिमरिम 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 बनाउँदै आइसकेपछि चाहिँ उसले चाहिँ यसो हेरेछ। अनि सँगै गएको साथीलाई भन्दो रहेछ, सबैलाई देखेँ कान्छा बाउलाई त देखिनँ त भन्दो रहेछ कि होइन। अनि उसले चाहिँ के भन्छ, अँ त्यही कान्छा बाउ बित्यो होइन, त्यही कान्छा बाउको काम खान आइरहेछस् भन्छ। ए हो र भन्दो रहेछ। अनि कसरी बित्यो त, कसरी बित्यो, गोली लगाएर बित्यो नि। ए कहाँ घुँडामा? होइन, कहाँ त छातीमा भने, ए छातीमा पनि होइन। अनि कहाँ त भने यहाँ लागेर निधारमा लागेर यहाँ लागेर यता छेडेर अनि मर्या हुन् कान्छा बाउ काका चाहिँ भने। ए धन्न आँखा त बचेछ त फेरि भन्दो रहेछ अरे के। हेर्नु त, भनेको अझै पनि मान्छे बितिसक्यो, अझै पनि उसलाई त्यो होइन झ्याप हुँदै आइसके पछाडि अझै पनि उसलाई होस छैन कि।
धन्न आँखा त बचेछ त है भन्दो रहेछन् कि। अनि कहिलेकाहीँ हामी पनि होस गुमाउँछौँ प्रियहरू। यसकारण हामी होस गुमाउने विश्वासीहरू हुनुहुन्न। हालेलुया। हामी चाहिँ होस गुमाएर अघि बढ्ने विश्वासीहरू होइनौँ प्रियहरू। यसकारण हामीले परमेश्वरलाई दिनुपर्ने भागहरू है, परमेश्वरलाई दिनुपर्ने कुराहरू चाहिँ हामीले इमान्दारीसँग दिनुपर्दछ। जब हामी दिन्छौँ तब सबै खाँचोहरू, सबै अभावहरू परिपूर्ति हुन्छ। दिनलाई चाहिँ यस्तो लोभ गरेर दिने होइन कि वही पास्टरले अघिल्लो हप्ता वचन बाँड्नुभयो, दया र नम्रको विषयमा वचन बाँड्नुभयो है, त्यस पछाडि दयाको विषयमा वचन सुनिसके पछाडि त अर्को हप्ता चाहिँ जब फेरि सेवा सुरु भयो, सुचारू भयो, अनि पास्टरले वचन बाँड्दै गर्दा बिचबाट एउटा केटाले चाहिँ पास्टर बुढा म तपाईँलाई भेट्न चाहन्छु, पास्टर बुढा म तपाईँलाई भेट्न चाहन्छु भन्दो रहेछ। पास्टरलाई मनमा लागेछ, ओहो अघिल्लो हप्ता दया र नम्रको विषयमा वचन दिएको थिएँ, केटालाई छोएछ परेछ भन्ठान्नु हुँदो रहेछ पास्टर बुढाले चाहिँ है। अनि वचन सक् नसक्दै केटो त अगाडि होइन, एकदमै फटाफट केटो अगाडि फुस्किन आएर पास्टर बुढा, पास्टर बुढा तपाईँको त्यो जुत्ताको रबरको सोल चाहिँ आमुख पाएर उकिरहेछ कि, त्यो चाहिँ यो रबरले बाँधिहाल्नुहोस् त एकतालि भनेर रबर दिँदो रहेछ कि केटो त होइन। त्यो जुत्ताको सोल बाँध्नलाई चाहिँ रबर दिएछ कि केटाले। अनि कहिलेकाहीँ दया होइन, त्यहाँनिर दयाको विषय आउँछ, कहिलेकाहीँ परमेश्वरको वचन दयाको विषयमा आउँछ, नम्रताको विषयमा आउँछ। अनि तपाईँले र मैले दिने कुराहरूमा चाहिँ किन भन्दा पास्टरलाई त जुत्ताको आवश्यकता थियो नि त, जुत्ताकै नयाँ जुत्ताको खाँचो थियो नि त होइन। किन भन्दा केटाले बिचबिचमा झस्काउँदै गर्दा पास्टरलाई पास्टर बुढा म तपाईँलाई भेट्न चाहन्छु भन्दै गर्दा त पास्टर बुढालाई लाग्थ्यो ओहो केटाले दयाको विषयमा वचन सुनेको थियो, मलाई आज जुत्ता नयाँ जुत्ता दिने भयो केटाले भने त काम चलायो क्या। तपाईँको जुत्ताको सोल चाहिँ अघिदेखि नै आमुख पाइरहेछ, यो रबरले बाँध्नुहोस् भनेर रबर दिएछ कि। अनि हामी दिने कुराहरूमा त्यस्तो होइन प्रिय, हामी चाहिँ हाम्रो मन खोलेर हृदय खोलेर परमेश्वरलाई दशांश दिनुपर्दछ। हालेलुया। परमेश्वरलाई चाहिँ हामीले मन खोलेर हाम्रो हृदय खोलेर दशांश दिनुपर्छ। दशांशले नै हाम्रो हृदय, दशांश दिने कुराले नै हाम्रो हृदय कस्तो छ भन्ने कुरालाई बताउँदछ प्रिय। दशांश भेटी किन दिनुपर्छ र यो कहाँ प्रयोग गर्ने होइन? अब्राहमले पनि मल्कीसेदेकलाई अगाडिदेखि नै उनले दशांश दिने काम गर्थे अब्राहमले। प्रस्थानको पुस्तक 30 अध्यायको 10 देखि 14 खण्डलाई तपाईँले हेर्नुभयो भने थाहा गर्नुहुन्छ। दशांश भनेको परमेश्वरले दिनुभएको आम्दानी वा आशीर्वादको दसौँ भाग हो र परमेश्वरलाई अर्पण गर्नु हो। दशांश दिनु भनेको चाहिँ परमेश्वरले दिनुभएको आम्दानीको वा आशीर्वादको दसौँ भाग हो र परमेश्वरलाई चाहिँ अर्पण हामीले गर्नुपर्छ त्यो दशांश चाहिँ। हितोपदेश 11 अध्यायको 1 पदलाई चाहिँ एकजनाले पढिदिनुहोस् न एकतालि, ल एकतालि पाठ गरिदिनुहोस् न। हितोपदेश 11:1।
छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ।
हालेलुया। छलको तराजुलाई चाहिँ परमप्रभुले घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ प्रिय है। तपाईँको र मेरो हातमा आज हामी कुन तराजु बोकेर हिँडिरहेका छौँ? छलको तराजु बोकेर हिँडिरहेका छौँ कि ठिक तराजु बोकेर हिँडिरहेका छौँ? हामी आफैले आफूलाई जाँच्ने काम गरौँ। तपाईँले दशांश दिने कुरा मन दुखाएर चित्त दुखाएर दिने होइन प्रियहरू। परमेश्वरलाई दिने कुरा चाहिँ होइन मन दुखाएर चित्त दुखाएर दिने होइन र पास्टरको मन राख्न, अगुवाको मन राख्नलाई पनि दिने होइन दशांश भेटी चाहिँ। दशांश भेटी चाहिँ परिवारको सहमतिमा ल्याउने हो, विमतिमा ल्याउने होइन। दशांश भेटी चाहिँ होइन गनगन गरेर ल्याउने होइन, यो चाहिँ धन्यवादी भएर ल्याउने हो। हालेलुया। यसकारण हामीले परमेश्वरलाई दिने कुरामा तपाईँ र म कहिलेकाहीँ मन दुखाएर दशांश भेटी हाल्छौँ प्रियहरू। तपाईँले वेदीमा दशांश भेटी ल्याउनुभन्दा अगाडि परमेश्वरको वचनले त्यही भन्छ, तपाईँको भाइसँगको सम्बन्ध, बिग्रिरहेको छ, तपाईँको दाइसँगको सम्बन्ध बिग्रिरहेको छ, तपाईँको परिवारसँग छिमेकीसँगको सम्बन्ध बिग्रिरहेको छ भने पहिला सम्बन्ध सुधारेर क्षमा लेनदेन गरेर अनि वेदीमा तेरो भेटी चढा बाइबलले भन्छ। अहिले मण्डलीभित्रको अवस्था हेर्ने हो भने प्राय मण्डलीहरूमा हामी परमेश्वरका सन्तान, हामी परमेश्वरका छोराछोरीहरू चर्चमा आउन्जेलसम्म पनि जेठानी उता पिठु फर्काएर आउने, देउरानी उता पिठु फर्काएर आउने, मण्डली आउँदा पनि मण्डलीबाट छुटिसके पछाडि पनि भन्न नन्द भाउजू भनेको छ, नन्द उता पिठु फर्काएर हिँड्ने, भाउजू उता पिठु फर्काएर हिँड्ने, दाई उता पिठु फर्काएर हिँड्ने, भाइ उता पिठु फर्काएर हिँड्ने, भाइ फर्काएर हिँड्ने है। धेरैवटा परिवारहरूमा हामी त्यो देख्छौँ, समाजमा हामी त्यो देख्छौँ, छिमेकीमा हामी त्यो देख्छौँ। प्रभु येशूले के भन्नुभयो? पहिलो उहाँको आज्ञा चाहिँ तैँले आफ्ना परमप्रभु परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले उहाँलाई प्रेम गर्नु। र दोस्रो आज्ञा चाहिँ यही नै हो कि तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम